काटेर सबै बनाएर भुटेर खाने यो।
हो।
ठिक छ। बज्यो बज्यो। ठिक छ। फागुमा आउनेलाई राँगा नखानेको लागि कुखुराको रहेछ बन्दोबस्त। के ढाले हो यो चाहिँ? नमस्ते। राँगै ढालिदिएको हो? नमस्कार। राँगा ढाल्ने चलन छ क्या हो? ल ठिक छ, ठिक छ यार। ल नमस्कार नमस्कार। ए ल ल ल, म उता जान्छु ल सस्सै। ल ठिक छ यार। आमामामा, यसमा चाहिँ ढालिदिएको।
हजुर सर, यसपालि त
यो कता भनेको यस्तै हो क्या, सबभन्दा ठुलो कुरो होइन। म एकछिन यता जान्छु ल। अरे हो अरे हो अरे हो अरे हो, ल ल भेटिदिउँ भेटिदिउँ। ए बाजे, ए सोल्टीमा नमस्कार है।
हजुरले झुन डबल।
यहाँ हेर्नु पाइन्छ नि है?
किन पाइँदैन? आँखा छ भने।
पाइन्छ। कार्तिकेको साकेला सानो रहेछ नि त यो उता बिरुवा त भर्खर पलाउँदै रहेछ। ल नमस्कार नमस्कार, आइपुग्यो त हौ। अलिकति ढिलो गरेको हौ गाडी। राँगा ढालेको,
बल्ल काकाको ज्यान लाग्नु थाल्यो।
राँगा ढालेको बेला आइपुगेन छ क्या।
हजुर,
राँगा ढाले केटाहरूलाई त हिँड्न न भनेको नि मैले माध्यमदेखि ढिलो गर नि त केटाहरू यार। ए मेरो पाल छोडिदिएर हिँडेको नि।
राँगा ढालेको भएन होइन।
मजा आउँछ रहेछ नि त नि। अरू चाहिँ उताको किन
भ्लग बनाउनु हुँदैछ।
यहाँ चाहिँ बाँड्ने चलन छ नि त, यहाँ चाहिँ जाँड बाँड्ने चलन छ है। कार्तिकेकोमा अलिकति फरक भयो। यहाँ चाहिँ आउने जानेहरूलाई कार्तिकेको साकेलामा आफ्नो संस्कार अनुसारको जाँड रक्सी बाँच्ने चलन रहेछ। जाँड रक्सी बाँच्दैछ सबैजनालाई छोरीचेलीहरूले। ठिक छ ठिक छ। के त्यहाँ बिहा गर्ने रे?
काका हो यो खाने पानी होइन?
होइन, यो भए पनि ठिक त ठिकै गर्नु हो यसो। अब यो काटेर सबै बनाएर भुटेर खाने यो।
हो।
ठिक छ। होइन, रमाइलो गर्नुपर्छ, राम्रै छ। कार्तिकेको फागुन आइमुलेको यता चाहिँ राँगा ढलिरहेछ।
तर यो झुप्पा चाहिँ निस्किँदैन।
ल हुन बजाउन जाँदा छ कि जाँदैन?
जान्दिनँ म त, बजाउँदिनँ। ल।
बज्यो तर सानो बज्यो के, तर उयो ढोले आवाजले गर्दा पनि हो।
होइन नि भनेको पर्दैन पर्दैन हुँदैन। कहाँ सकिन्छ त नि पर्नु।
को को आउनु भएको? एक्लै? थाहा पाएको म आउँथेँ नि त नि, थाहा भएन, म त एक्लै आएँ नि।
छैन त डर मसला त रास्ता चाहिँ गर्नु होला।
ए त्यसले के गर्दैन, भोट भात बनाउने खाने होइन त अब। ठिक हो, ठिक हो। यता कुखुरा बन्दैछ, यो चाहिँ यहाँ आउनेहरूलाई होइन त, फागुमा आउनेहरूलाई। ठिक छ, फागुमा आउनेलाई राँगा नखानेको लागि कुखुराको रहेछ बन्दोबस्त। ल यहाँ राँगाको मासु पकाउने, त्यहाँ कुखुराको।